नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र चर्चा गर्ने गर्दछौँ। सरकारले स्टार्टअप उद्यमी कर्जाका लागि कार्तिक 19 गते बुधबार आवेदन खुलाएको छ र सरकारले यो आवेदन खुलाएसँगै यति बेला स्टार्टअप कर्जाका विषयमा सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा चर्चा परिचर्चाको विषय बनिरहेको छ। वास्तवमै स्टार्टअप उद्यमी कर्जा के हो र यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने मानिसमा एउटा उत्सुकता थपिएको पाइन्छ। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। स्टार्टअप उद्यमी कर्जा के हो र कस्ता व्यक्तिहरूले यो कर्जा प्राप्त गर्न सक्नेछन्, विशेष गरेर यो कर्जा कसरी प्राप्त गर्न सकिन्छ लगायत जेनजी आन्दोलनपछि साना तथा मझौला व्यवसायीहरूको अवस्था कस्तो रहेको छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज अतिथि हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष हुनुहुन्छ उमेश प्रसाद सिंह। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ सर? अहिले स्टार्टअप उद्यमी कर्जा भनेर विशेष चर्चा भएको छ। हिजो मात्रै कार्तिक 19 गते बुधबार सरकारले आवेदन पनि खुलाएको छ। यसमा चाहिँ विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। हामी सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ। यो स्टार्टअप उद्यमी कर्जा यो हो, यो यसरी प्राप्त गर्न सकिन्छ भनेर धेरै ठाउँमा हामीले भिडियोहरू पनि देखेका छौँ र विभिन्न ठाउँहरूमा यसको बहस पनि भइरहेको छ। यो कसरी प्राप्त गर्न सकिने रहेछ भन्ने मानिसमा एउटा उत्सुकता पनि जागेको देखिन्छ। यहाँबाट सुरु गरौँ, स्टार्टअप उद्यमी कर्जा कस्तो कर्जा हो, यो कस्ता व्यक्तिले प्राप्त गर्न सक्छ?
धन्यवाद अप्सराजी, तपाईँले आफ्नो प्रस्तुतिमा राख्नुभयो धेरै। यो चाहिँ नेपालमा यो अहिले यसपालि जुन मतलब एलाउन्स गरेको यो तेस्रो वर्ष हो कार्यान्वयनमा गएको। योभन्दा पहिले 7 वर्ष पहिलेदेखि यो नेपालमा स्टार्टअप कर्जाको सुरुवात गर्नुपर्छ भनेर म घरेलु तथा साना उद्योग महासङ्घको म त्यति बेला कार्यवाहक अध्यक्ष थिएँ। कार्यवाहक अध्यक्ष थिएँ र म विभिन्न देशहरूमा घुमिरहन्छु र उद्योगीहरूको हकहितमा काम गर्ने, जसरी मतलब कुन कुन संस्थासँग काम गर्ने र के हो यसको मोडालिटी, यसका बारेमा म अलिकता बढी अध्ययन गर्ने गर्दछु। र नेपालमा पनि स्टार्टअप कर्जा दिनुपर्छ र स्टार्टअप कर्जा भनेको मतलब यो के छ भने युवा भाइ बहिनीहरूलाई लक्षित गर्ने, मतलब हामीले जेनजी त आज नै उब्जिएको हो नि, जेनजी त अस्तिको आन्दोलन तेस्रो 24 गतेको आन्दोलनबाट जेनजी जेनजी भनेर सुन्नुभएको। हामीले त युवा भाइ बहिनीहरूलाई यो स्टार्टअप कर्जा दिएर त्यसमा नेपालमै टिकाउने भनेर मतलब हामीले सुरुवात गरेको। यो कुनै समय 3 वर्षसम्म राष्ट्रिय योजना आयोगमा थन्केर बस्यो। म त्यसको पनि बोर्डको मेम्बर थिएँ त्यति बेला पनि। र राष्ट्रिय योजना आयोगमा मतलब त्यसमा के हुन्थ्यो भने तपाईँको मतलब त्यो 3 वर्षसम्म फ्रिज भयो त्यो पैसा, मिटिङ गर्थ्यो, मिटिङ भत्ता दिन्थ्यो, मलाई लाग्छ कति 2400 कि 2500 कति रुपियाँ भत्ता दिन्थ्यो मलाई, अरूले पनि जम्मै भत्ता दिन्थ्यो। अनि मैले चाहिँ पछिबाट मैले भनेको 2 वर्ष भइसक्यो, एकजना पनि युवा भाइ बहिनीहरूलाई केही पनि गर्न सकेको छैन, यो भत्ता सत्ता बन्द गर्नुहोस्, मिटिङ गर्नुहोस्, अब निर्णय गर्नुहोस्, यो सरकारलाई बुझाउनु। यसको मतलब अध्यक्षता प्रधानमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्षले मतलब त्यहाँ चेयर गर्नुहुन्थ्यो, तर अध्यक्षता प्रधानमन्त्रीकै हुन्थ्यो। तर हामीले मतलब अब यो मिटिङमा आउने, भत्ता खाने, खाजा खाने र गइहाल्ने,
उद्यमीलाई भनेर आएको कर्जा चाहिँ मिटिङ तलब भत्तामै सकिन्छ।
यो चाहिँ हुँदैन। म चाहिँ नोट अफ डिसिसन लेख्नुहोस्, म चाहिँ यसमा बस्दिनँ भनेर मैले भन्दाखेरि लगतै क्याबिनेटमा त्यो कुरा हामीले लबिङ गऱ्यौँ र क्याबिनेटले त्यसलाई के गर्यो भने कहाँ लैजानुपर्छ भनेर भन्यो। अनि हामीले बाटो के देखायो भने औद्योगिक व्यवसाय प्रतिष्ठान त्योभन्दा पहिले मतलब सिक अवस्थामा थियो, जबकि त्यसले हजारौँ मान्छेलाई रोजगारी दिएको छ, हजारौँ मान्छेले ट्रेनिङ दिएको छ, तर त्यो अफिस चाहिँ टुट्ने अवस्था थियो। उद्योग विभागमा औद्योगिक कुरो हो, उद्योग विभागमा पठाउँ, उद्योग विभागमा धेरै चाप छ भनेर औद्योगिक विकास प्रतिष्ठानमा त्यो कसैले भने पनि नभने पनि भन्छ नि, म आफैले म पाएँ भनेर भनेको होइन, तर म पनि एउटा मतलब घरेलु तथा साना उद्योग महासङ्घको अध्यक्षको हैसियतले अरू कुनै पनि व्यक्तिभन्दा अलिकता म स्ट्रङली कुरा राख्छु र त्यो राखेपछि प्राइम मिनिस्टरले ओके गर्नुभयो र त्यति बेलाको मन्त्रीजीले पनि कहाँ केही पनि छैन भनेर भन्यो। हामी गयौँ, त्यहाँ अवलोकन गऱ्यौँ, हेऱ्यौँ, अनुगमन गऱ्यौँ। त्यसपछि यो पहिलोचोटि 121 जनालाई त्यहाँ मतलब त्यो रकमान्तर भयो, उद्योग विभाग उद्योग मन्त्रालयमा गयो त्यो रकम। र त्यसपछि अहिले निरन्तरता तेस्रो वर्ष चल्यो। पहिलोचोटि 121 जनालाई दिइयो र दोस्रो वर्ष 601 जनालाई, 612 जनाको थियो स्वीकृत भएको, तर 601 जनालाई बाँडियो। 5 लाखदेखि 25 लाख रुपियाँसम्म बिना धितो कर्जा हो।
25 लाखसम्मको।
र यो कस्तो हो भने हामीले नेपालमा युवा भाइ बहिनीहरूलाई हामीले बढी प्राथमिकताका साथ राखौँ, महिला दिदीबहिनीहरूलाई पनि बढी प्राथमिकताका साथ राखौँ। त्यसको लागि हामीसँग रकमको अभाव छ। मान्छे विदेश गइरहेछ, दैनिक रूपमा विदेश गइरहेछ, त्यो विदेशी जानेबाट रोक्नलाई पनि यो यसलाई अगाडि बढाउँ भनेर यो यस्तो किसिमको स्टार्टअप मैले दुई चारवटा पत्रिकाहरूमा पनि लेखेँ, सरकारले पनि बुझाएँ। सरकारले यो कुराहरू मसँग अरू अरू पनि पुराना विज्ञ अर्थविज्ञहरूले पनि मलाई यसमा सपोर्ट गर्नुभयो, सरकारले पनि सपोर्ट गरेर आज नेपालमा म गर्वका साथ भन्न सक्छु कि नेपालमा यदि उद्योगीहरूलाई टिकाउने या युवा भाइ बहिनीलाई टिकाउनु पर्छ भनेर यो पनि एउटा मतलब ठुलो एउटा मतलब सहयोगको रकम भनौँ न। तपाईँको हरेक जनासँग मतलब धितो राख्ने सम्पत्ति छैन, धितो नभए पनि तपाईँ नेपालमा काम गर्न सक्नुहुन्छ, त्यो वातावरण निर्माण गरेको छ यसले। तपाईँले नेपालमा तपाईँसँग धितो छैन तर तपाईँसँग सिप छ, तपाईँसँग जागर छ, तपाईँ पढे लेखेको हुनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि त्यस्ता मान्छेलाई छुट्याएर यो पैसा नेपालले यसपालि पनि 73 करोड रुपियाँ दिएको छ। अघिल्लो वर्ष 1 करोड 23 लाख थियो, 1 अरब 23 लाख थियो, त्यसमा बढी बाँडियो। यसपालि 73 करोडमा अब अलि थोरै हुन्छ। अघिल्लो साल 25 लाख रुपियाँसम्म थियो, यसपालि चाहिँ 20 लाख रुपियाँसम्म मात्रै दिइने।
5 देखि 20 लाखसम्म छ।
यसपालि 1 लाख 2 लाखमा पनि मान्छेको मतलब काम गर्न सक्छ। अब उसको मतलब प्रकृति हेरेर मतलब उसलाई त्यो उसले के छ भने यसको म तरिका पहिले बताइदिउँ।
कार्तिक 19 गतेबाट सरकारले त आवेदन खुलायो हैन, यो फर्म भर्नुपर्ने हुन्छ हैन, यसमा विभिन्न कागजपत्रहरू पनि चाहिएलान् हैन। यो अब कसरी प्राप्त गर्न सकिन्छ, के के सामानहरू चाहिन्छ जस्तो अब फर्म भर्नका लागि हैन, त्यहाँ त्यो आवेदनमा त हुन त सबै खुलाइदिएको छ, यो चाहिन्छ भनेर हैन, यो कसरी चाहिँ गर्न सकिन्छ?
सबभन्दा पहिले त के छ भने उद्योग दर्ता भएको प्रमाणपत्र हुनुपर्छ, नवीकरण गरेको हुनुपर्छ, कर चुक्ता प्रमाणपत्र भन्छौँ, कर चुक्ता प्रमाणपत्र हुनुपर्छ, दुईटा भयो। अनि तेस्रो उसको सम्बन्धित व्यक्तिको नागरिकता कुन ठाउँमा हो त्यो ठाउँको मतलब सिफारिस हुन्छ, वडाको सिफारिस, यो मान्छेले काम गरिरहेछ। किनभने विगतका वर्षहरूमा धेरै यस्ता घटनाहरू भएको छ, बिना मतलब कामै नगरेको मान्छेले पनि लोन पाए र त्यसको विभिन्न पत्र पत्रिकामा तपाईँले सुनिरहनु भएको छ, तपाईँलाई पनि थाहा होला। त्यसले गर्दाखेरि वडाको सिफारिस हामीले भनेका छौँ, वडाको सिफारिस पनि लिनुहोस्, त्यो तपाईँको वडामा काम भइरहेको छ, यो मान्छे उद्योगी हो भनेर। अर्को के छ भने तपाईँ कति पैसा चाहिन्छ तपाईँलाई र किन चाहिन्छ, एउटा बिजनेस प्रपोजल तपाईँले बनाउनु पर्यो। बिजनेस प्रपोजल तपाईँ काम गरिरहनु भएको छ भने तपाईँ काम गरेको के काम गर्दै हुनुहुन्छ, तपाईँको 15 देखि 20 सेकेन्डको मतलब एउटा भिडियो क्लिप चाहिन्छ त्यसमा। त्यो भिडियो क्लिपबाट के देखिन्छ भने उमेशजीले के के काम गर्नुभएको छ त्यसबाट देखिनु पर्यो। त्यो मतलब भन्छ नि तस्बिर आफै बोल्छ भने नि त्यो तस्बिर आफै बोल्नु पर्यो होइन त्यो। र त्यसपछि पनि मतलब तपाईँले कुनै पनि ब्याङ्कबाट मतलब फल्टी नहुनुपर्ने, मतलब कालो सूचीमा नपरेका हुनु पर्यो, सरकारको अर्को सुविधा प्राप्त नगरेको हुनु पर्यो। यस्ता व्यक्तिले तपाईँको बढीभन्दा बढी तपाईँको परियोजना धितो राखेर यो मतलब दिने कर्जा भने पनि हुन्छ।
यसमा फेरि 2 वर्ष नागेको, आफूले उद्यम व्यवसाय गरेको 2 वर्ष नागेको र 10 वर्ष ननागेको पनि हुनुपर्ने रहेछ हैन।
हो, हामीले त्यो बेरियर किन लगाएको भनेर मतलब हामीले यसभन्दा पहिले बिना धितो कर्जा हामीले मतलब नेपाल सरकारसँग धेरै झगडा गरेर धेरै प्रेसर गराएर मतलब बजेट भाषणमा राख्न लगायौँ। त्यति बेला राम्रो सरकारले पनि सपोर्ट गर्यो। 84,350 जनालाई महिला दिदीबहिनीहरूलाई मतलब त्यो बिना धितो कर्जा 25 लाख रुपियाँसम्म हामीले भनेका थियौँ, तर सरकारसँग पैसा थिएन, 15 लाख रुपियाँसम्म त कर्जा दियो। तर 20-25% मतलब कस्तो उद्योगहरू भयो भने जो ब्याङ्क म्यानेजरसँग चिना परिचय छ, ल न तिम्रो छोरीको मतलब ल्याउ न, तिम्रो छोरीको मतलब छन् दर्ता गराएर ल्याऊ, मतलब त्यो मतलब म दिइहाल्छु नि 15 लाख रुपियाँ। त्यो 2 दिनमा दर्ता हुने, तेस्रो दिनमा उसले 15 लाख रुपियाँ पाउने।
त्यो त उद्योगीले त बेनिफिट पाएन। त कमसेकम 2 वर्ष मतलब त्यसैको लागि हामीले के बेरियर राख्यौँ भने यो 2 वर्षसम्म कमसेकम उसले उद्योग सञ्चालन गरेको हुनुपर्छ। र फेरि पुरानोलाई होइन, एकातिर स्टार्टअप भन्छौँ, नवयुवाहरूलाई मतलब हामीले प्रोत्साहन गर्नलाई ल्याएको हो। अब पुरानो उद्योगहरूलाई दिन थाल्यो भने त नयाँहरूलाई मतलब भइसकेका हुन्छ।
उनीहरू स्थापित भइसकेका हुन्छ।
हामी चाहन्छौँ नयाँ उद्योगीहरूलाई बढीभन्दा बढी प्राथमिकताका साथ राखौँ र तिनीहरूलाई प्रोत्साहन गर्यो भने भोलिको दिनमा अझ राम्रो हुन्छ। उनीहरूले नेपालबाट मतलब जुन विदेश पलायन भइरहेको दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा उनीहरूले टिकाइराख्ने, कमसेकम केही होइन भने एउटा उद्योगमा 5 जनालाई त उद्योगमा मतलब काम दिएको छ त, सबभन्दा कम दियो भने 25 जना 30 जना 100 जना 200 जना छन्, तिनीहरूलाई काम दिइरहेको छ भने त्यतिजना कमसेकम विदेश त जान रोकियो, आफ्नो घरमा जेसुकै भए पनि आफ्नो घरमा बस्न पायो। यो अहिले जति जति पनि सामाजिक कुरीतिहरू कामहरू बढिरहेको छ, गलत कामहरू भएको छ, त्यसबाट त रोकियो। जनसङ्ख्या पनि अहिले तपाईँको मतलब दैनिक मतलब तपाईँको एयरपोर्टमा हेर्नुहुन्छ भने 4 देखि 5 हजार मान्छे मतलब दैनिक विदेश गइरहेको छ। हामीले त्यो विदेश जानलाई रोक्नलाई त केही न केही काम गर्नु पर्यो नि त। हाम्रो उद्योग धन्दा कल कारखानाहरूमा हामीले जागिर दिन सकेनौँ भने त मान्छे के गर्छ? काम गर्न त विदेश जानु पर्यो, कहीँ न कहीँ जानु पर्यो विदेशबाट। अर्को कुरा के छ भने नेपालमा औद्योगिक वातावरण नेपालमा छैन, अहिले पनि छैन। अहिले यो जेनजी आन्दोलनको कारणले त झनै हामी ध्वस्त अवस्थामा छ।
झन् ध्वस्त भएको अवस्था।
योभन्दा पहिलेको अवस्थामा पनि म 8 वर्षदेखि म यसको लिड गर्दैछु, नेतृत्वमा छु। तर जोसुकै सरकारलाई पनि सम्झाउनुपर्छ, 2 महिना सम्झाउनुपर्छ, 2 महिना बुझाउनुपर्छ, लिखित ल्यायो, यो देशमा यस्तो छ, यो देशमा यस्तो छ, मन्त्रीलाई सम्झायो, अर्थमन्त्रीलाई सम्झायो, जबकि उहाँहरू आफै विज्ञ हुनुहुन्छ, तर वास्ता गर्नुहुन्न क्या। वास्ता नगरेको कारणले अहिले धेरै उद्योगहरू तपाईँको 35% उद्योगहरू बन्द भइसके अहिले जेनजी आन्दोलनभन्दा पहिलेको। अहिले त जेनजी आन्दोलनमा झनै
स्थिर सरकार नभएका कारणले पनि त्यो समस्या आएको हुन सक्छ योभन्दा अगाडि जेनजी।
दुई दुई महिनापछि मतलब चेन्ज हुने सरकार भयो, त्यो भएन नि। त्यसैले अहिलेको अवस्थामा के छ भने यो स्टार्टअप कर्जा राम्रो कर्जा हो। स्टार्टअप कर्जालाई हामीले मतलब प्रोत्साहन दिनुपर्छ भने हामीले बजेट भाषणमा पनि भन्न लगाएका थियौँ। बजेट भाषणमा तर के गर्यो, रकम कम गरिदियो। यसपालि चाहिँ मतलब 73 करोड मात्र रकम छ यसमा। र 1 लाखदेखि अघिल्लो साल हामीले 5 लाखदेखि 25 लाख रुपियाँ गरेका थियौँ भने यसपालि 1 लाखदेखि 20 लाख रुपियाँसम्म हुन्छ।
अब जस्तो नयाँ व्यवसायीहरूलाई भनेको छ, युवा होइन, विशेष गरेर टार्गेट गरिएको छ यो स्टार्टअप उद्यमी कर्जामा चाहिँ 1 देखि 20 लाखसम्म पाउने बिना धितो 3% ब्याज वार्षिक होइन भनिएको छ, यो सहुलियत हो। तर जुन रकमान्तर गरिएको छ नि 1 देखि 20 सम्म भनिएको छ, यो पर्याप्त छ?
होइन, मतलब केही नगर्नुभन्दा त त्यो पनि एउटा मतलब एउटा टोकन मनी भन्नुहोस् न त्यसलाई। कुनै पनि उद्योग 20 लाखमा सञ्चालन हुन्छ होइन। हामीले के गरेको, जो उद्योग सञ्चालन गरिरहनु भएको छ त्यसलाई सहयोग पुग्ने गरी त्यसमा थप हामीले त्यो सहयोग गरेको हो, नेपाल सरकारले जो सहयोग गरेको हो यो। अब 1 लाखदेखि 5 लाखसम्म पनि उद्योग छ। तपाईँको साना साना उद्योगहरूले पैसा नपाएर मतलब विभिन्न सहकारी संस्थामा जान्छन्, विभिन्न ब्याङ्कमा महँगो ब्याज तिरेर मिटर ब्याजी कहाँ जान्छ, त्योभन्दा त यो त धेरै राम्रो हो नि त।
महँगो ब्याज तिरेर कर्जा लिनुपर्ने अवस्था छ।
तपाईँले ब्याङ्कबाट कुनै अब जेनरल ब्याङ्कबाट तपाईँले 5 लाख रुपियाँ कर्जा लिन जानुभयो भने 3 महिना लाग्छ। अलि बढी पैसा लिन जानुभयो भने कति जोड जुत्ता तपाईँको टुट्छ। ब्याङ्कहरूको टेन्डेन्सी कस्तो छ। त्यस्तो अवस्थामा यो चाहिँ मतलब बिना धितो कर्जा आउनु भनेको त ठुलो कुरो हो नि त।
जसरी कुनै एकजना उद्यमीले कर्जा प्राप्त गर्यो 20 लाख भने त्यो चाहिँ कसरी प्राप्त गर्न सक्छ उसले, कसरी लिन, कति समयमा चाहिँ उसले प्राप्त गर्न सक्छ?
प्रोसेस अघि मैले भने अब वडाबाट सिफारिस आइसकेपछि उसले अनलाइन पनि फर्मले आवेदन भर्न सक्छ। उसले अनलाइन फर्ममा अघि मैले भने अनुसारका ती कुरा सबै डकुमेन्ट त्यसमा हुनुपर्छ। उद्योग दर्ताको प्रमाणपत्र, त्यसपछि मतलब उसको कर चुक्ता गरेको, त्यसपछि मतलब उसले आफ्नो नागरिकता, त्यसपछि कुन ठाउँमा गरेको त्यो वडाको, र के गर्न खोजेको छ, किन पैसा चाहिएको छ उसलाई, थप पैसा किन चाहिएको छ, बिजनेस प्रपोजल एउटा बिजनेस स्किम भन्नुहोस्, र तपाईँले त्यो पैसा लिएर के गर्नुहुन्छ भन्ने कुरा त्यसमा क्लियर कट आउनुपर्छ।
त्यति मात्रै, त्यसले मात्रै नै तपाईँले पाइहाल्नुहुन्छ भन्ने कुरा होइन। त्यसमा तपाईँको प्रस्तुति हुन्छ, तपाईँको पहिले छनौट हुन्छ, तपाईँले जुन डकुमेन्ट दिनुभएको छ त्यो डकुमेन्टको स्क्यानिङ गरिन्छ, तपाईँले सही दिनुभएको छ गलत दिनुभएको छ, एउटा टिम हुन्छ त्यहाँ, त्यो टिमले स्क्यानिङ गरेर तपाईँले हेर्छ र तपाईँको फर्स्ट लिस्ट निस्किसकेपछि तपाईँले दोस्रो लिस्टमा जानको लागि तपाईँ सिलेक्सन भइसकेपछि तपाईँले त्यहाँ प्रस्तुति गर्नुपर्छ। म आफ्नो उद्योगलाई यो यो काम गर्नको लागि यति पैसाको खाँचो छ, म यति वर्षदेखि काम गर्दैछु तर मसँग पैसा छैन, म यो यो सामान किन्नलाई, मिल मेसिनरी किन्नलाई, चाहे म आफ्नो के काम गर्नलाई तपाईँले पैसा चाहिएको छ त्यो पैसा तपाईँले क्लियर गर्नुपर्छ। त्यहाँ 6 जना 7 जना मेम्बर हुन्छन्, उनीहरूले सन्तोष भइसकेपछि ठिक छ, भएन भने तपाईँको उद्योग हेर्न जान्छन् मान्छे। उद्योग हेरेपछि तपाईँले चिट गर्ने ठाउँ हुन नि, यो चिटिङ पनि धेरै भइरहेको हुनाले अलिकता त्यसमा कडाइ गरेकै हो। आवेदन त मतलब तपाईँको पर्ने बित्तिकै सबैले पाउँछ भन्ने कुरा छैन, त्यसमा त्यसैले छनौट हुन्छ।
छनौट हुनु पर्यो।
छनौट भइसकेपछि अनि त्यसमा यो कुन क्याटेगोरीको 5 लाख दिने क्याटेगोरीको हो कि 10 लाख दिने क्याटेगोरीको हो कि 20 लाख,
उसको व्यवसाय हेरेर दिन्छ होइन?
उसको फाइन्डिङ
उसको लगानी कति छ?
त्यति बेला नै निक्लो हुन्छ। त्यो डिसिजन पनि त्यो कमिटीले नै गर्छ, छुट्टै कमिटी छ औद्योगिक व्यवसाय प्रतिष्ठानमा, मतलब त्यो अहिले मतलब त्यो हाम्रा एउटा विज्ञको टोली छ, त्यो विज्ञको टोलीले त्यसो छनौट गर्छ। अहिलेको अवस्थामा मलाई लाग्छ कि यसपालि पनि मतलब अघिल्लो साल त धेरै निवेदन थियो, हामीलाई धेरै चाप थियो, यसपालि पनि त अब बिहानदेखि बेलुकासम्म त्यही फोन गर्छ, पेपर पत्रिकामा आइसक्यो, अब यसपालि मलाई चाहिँ जसरी पनि पार्नुपर्छ भनेर। तर त्यो पार्नुभन्दा पनि उसको मतलब मोडालिटी के हो बुझ, कसरी फर्म भर्ने हो, तपाईँको बिजनेस कसरी तपाईँले रन गर्नुभएको छ, तपाईँले किन पैसा चाहियो, त्यो कुरा सबै कुरा खुलाएर तपाईँले लेख्नुपर्छ, अनि मात्रै तपाईँले पाउनुहुन्छ। त्यो भन्ने बित्तिकै पाइने अवस्था छैन भनेर हामी त भन्छौँ, तर बिहानदेखि बेलुकासम्म त्यो मिडियाहरूमा आउने बित्तिकै प्रेसर त्यत्तिकै छ। एउटा कुरा के गरिदिएको छ भने अहिले मिडियाहरूमा अलिकति 25 लाख रुपियाँसम्म दिन्छ भनेर त्यो भनेको छ। त्यो चाहिँ
किनभने योभन्दा अघिल्लो वर्षहरू त्यसरी नै दिएको भएर अहिले चाहिँ अलिकति 20 लाखसम्म, किनभने रकम पनि थोरै भए आएको भएर एकदेखि 20 लाखसम्म चाहिँ प्राप्त गर्न सक्नेछन् 3% ब्याजमा, वार्षिक 3% ब्याजमा बिना धितो, होइन?
मान्छेलाई भ्रम नपरोस्। हजुर हजुर बिना धितो
जस्तो 20 लाख रुपियाँ एकजना उद्यमीले प्राप्त गर्यो भने त्यो किस्ता वाइज हुन्छ कि एकैपटक प्राप्त गर्न सक्छ के छ?
होइन, 3 किस्तामा 20 लाख। अघिल्लो वर्ष हामीले के गरेका थियौँ भने 3 किस्तामा 25 लाख रुपियाँ दिने गरेका थियौँ। पहिलो किस्तामा 50% दिइहाल्थ्यौँ। उसको प्रकृति हेरेर उसले भोलि गएर काम गर्छ कि गर्दैन 33% दिन्थ्यो, 30%देखि 30 30 60 भयो अनि 40 दिन्थ्यौँ। राम्रो काम गर्ने 50% पनि दिन्थ्यो। जसलाई मिल मेसिनरी किन्नु छ त्यो 30%ले त काम पुगेन, अनि त्यसलाई थप गर्नको लागि 50% पनि दिएको थियो। र अझ राम्रो सेटिस्फाइड मतलब उसले मतलब तर्क दियो, उसको मतलब काम गर्ने मतलब वातावरण यदि छ भने हामीले उसलाई मिल मेसिनरी किन्नलाई त बढी पैसा चाहिन्छ, त्यो त्यति बेला अलिक बढी दिन्थ्यो। तर त्यसको सिस्टम थियो 3 किस्तामा दिने। यसपालि पनि हामी 3 किस्तामै दिने भनेर अहिले निर्णय भएको छैन, तर बस्दाखेरि त्यही हुन्छ।
उसले पहिलो किस्ता प्राप्त गरिसकेको छ भने उसलाई उसको काम हेरेर त्यसपछि किस्ता रोकिन पनि सक्छ।
उसले कामै गर्दैन भने त किस्ता त रोक्न सकिहालिन्छ होइन। काम पैसा लिइसक्यो के कामको लागि? सपोज गर्नु एउटा क्यामेरा किन्नको लागि यो स्टुडियोवाला छ कोही, सपोज गर्नुहोस् स्टुडियोलाई तपाईँको मतलब अहिलेको डिजिटल स्टुडियो बनाउन खोजिरहेछ, त त्यसमा त साधन चाहियो, सामग्री चाहियो, त त्यसलाई हामीले 10 लाख रुपियाँ दियौँ, त्यहाँ व्यवसाय प्रतिष्ठानबाट 10 लाख रुपियाँ पायो। उसले 25 लाख रुपियाँ डिमान्ड गरेको थियो, 30 लाख डिमान्ड गरेर हुँदैन, 20 लाख उसको स्वीकृत भयो। उसले 10 लाख रुपियाँ पाएको छैन, 10 लाख बराबरको उसको काम गरेर देखाउनुपर्छ। यदि काम गरेको छैन भने हामीले उसलाई मतलब प्रेसर गर्छौँ, तपाईँको कारणले अर्को कुरा अरू मान्छे सफर गर्यो, तपाईँले पाइसक्नुभयो तर काम पनि गर्नु भएन, सफर पनि अरूलाई गराउनु भयो, यो राम्रो भएन। हामी पनि प्रेसर गर्छौँ, नेपाल सरकारको तर्फबाट पनि प्रेसर हुन्छ।
यो अनुगमन हुन्छ सर, जसरी तपाईँले भनिरहनु भएको छ नि होइन? जस्तो हामीले त कर्जा वितरण गर्छौँ, त्यसपछि त्यो कर्जा कहाँ लगेर लगानी भएको छ? जस्तो यहाँले भन्नुभयो अघिल्लो वर्षहरूमा पनि महिला उद्यमी कर्जा भनेर जुन आएको थियो त्यो चाहिँ कर्जा लिएर गएर अन्य ठाउँमा लगानीहरू भएको पायौँ हामीले भनेर तपाईँले भनिरहँदाखेरि वास्तवमा यो अनुगमन हुन्छ, यो कर्जा लगेर कहाँ चाहिँ लगानी गरेको छ भनेर?
अप्सराजी, अनुगमन नगरेको त्यो पैसा पानीमा फालेको हो। अनुगमन यदि गर्दैन भने गत वर्ष पनि मतलब हामीले त्यो जोरदार रूपमा राखेको थियौँ, अनुगमन हुनुपर्छ, त्यसको हामीले भोगेका थियौँ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घबाट सिफारिस भएका उद्योगीहरू अहिले पनि 99% सफल छ, त्यसमा कुनै पनि फल्ट आएको छैन, कुनै पनि ठाउँमा 1% इरर हुन्छ होइन। हामीले के गर्थ्यौँ भने स्क्यानिङ कस्तो हुन्थ्यो भने पहिले हाम्रो पालिकामा पनि छ, पालिकाले हामीले सिफारिस गर्थ्यो, जिल्लाले त्यसलाई गएर हेर्थ्यो, जिल्लाले हेरिसकेपछि प्रदेशले, जिल्लाले पनि सिफारिस गर्थ्यो, प्रदेशले सिफारिस गरेपछि हामीले सिफारिस गर्थ्यौँ 15 लाख रुपियाँको लागि बिना धितो कर्जा। त्यो चाहिँ स्टेबल भयो। अहिले चाहिँ के छ भने मतलब जो पायो त्यसलाई त म दिइदियो भने त्यो त हुँदैन, फेरि मतलब दिइसकेपछि त्यसलाई अनुगमन गर्नै पर्छ नि।
धेरै कर्जाहरू चाहिँ पहुँचवालाको आधारमा दिइन्छ होइन, त्यो अब नेपालको एउटा के भन्ने एउटा रोगै बसिसकेको छ नि त, जसको पहुँच छ भन्छु न। जस्तो तपाईँले अघि पनि भर्खरै भन्नुभयो अब यो सूचना प्रकाशित हुने बित्तिकै धेरै ठाउँहरूबाट कल म्यासेजहरू आउन थाल्यो होइन, के कस्तो हो हामीलाई पनि अब सामेल गराउनुहोस् भनेर। वास्तवमा त्यस्तै कलहरू आएको होला जसम्म मलाई लाग्छ होइन। त्यही भएर पहुँचवालाले चाहिँ प्राप्त गर्न सक्छ, जो बिजनेस गर्ने उद्यमीहरू हुन्छन् होइन, उनीहरू चाहिँ त्योसम्म पुग्न सक्दैनन् भन्ने पनि छ नि।
होइन, त्यस्तो के छ भने त्यसैको लागि सार्वजनिक सूचना
अहिलेसम्म त पहुँचवालाले पाइरहेको छ नि, त्यो त सायद भन्न सक्नुहुन्छ।
होइन, ठिक छ, त्यो त्यसैलाई तोड्नलाई हामीले सार्वजनिक गरेको छौँ नि त। विभिन्न मिडियाहरूमा तपाईँले हेर्नुभयो होला, मतलब विभिन्न संस्थाहरूले मतलब यो सूचनालाई सेयर गरेको छ विभिन्न ठाउँमा, मतलब विभिन्नबाट मात्रै त्यो औद्योगिक विकास प्रतिष्ठानले मतलब मात्रै गरेर गोरखापत्रमा
अघिल्लो वर्षहरूमा भन्दा स्टार्टअप उद्यमी कर्जाको यो वर्ष चाहिँ धेरै चर्चा छ, त्यो छ।
छ। त्यो राम्रो चर्चा हुनुको कारण मतलब निवर्तमान प्रधानमन्त्री केपी ओलीजी कहाँ हामीले यो औद्योगिक प्रतिष्ठानले गरेको जुन क्रियाकलापलाई हामीले एक सोकेसमा राखेर देखायौँ, यो नेपालमा कति सफल हो भनेर होइन। अन्तर्राष्ट्रिय स्तरको पनि मिडियाहरू मतलब ल्याएको मतलब त्यो क्लिप्सहरू देखायौँ उहाँलाई। उहाँ त्यति बेलाको निवर्तमान मन्त्री हुनुहुन्छ दामोदर भण्डारी सचिव, त्यो सबैलाई राखेर बालुवाटारो हामीले मतलब उनी गरेको थियौँ। यो जेन्युन कर्जा पाएका हुन् या गलत मान्छेले पाएका हुन्, जेन्युन उद्योगीले पाएका हुन्, तपाईँलाई आश्चर्य लाग्छ कि मतलब यो पशुपतिमा फ्यालेको त्यो तपाईँको मतलब त्यो पूजाको सामग्रीहरू छ नि, जहाँ बेलपत्र फुल प्रसादहरू फ्यालिन्छ नि, त्यसबाट तपाईँको मतलब सुगन्धित मतलब धुप बन्दो रहेछ, अगरबत्ती बन्छ, त्यसबाट मतलब अन्तर्राष्ट्रिय बजारमा त्यो गइसकेको छ। त्यो पनि हाम्रो यो स्टार्टअप कर्जाको नै योगदान हो त्यसमा।
हो।
हामीले अनुगमन गरेनौँ भने हामीले त्यो गलत मान्छे पहुँचवालालाई नै दियौँ भने त मतलब यो 73 करोड त तिनजनालाई दिए पुगिहाल्यो नि त होइन। किन टेन्सन बोक्नु पर्यो? पहुँचवालालाई मात्रै भएको भए सूचना पनि प्रकाशन गर्नु पर्दैन थियो। धेरै ठाउँमा बेरियरहरू छ। म अध्यक्ष हुने बित्तिकै मेरो कुरा लाग्छ र मन्त्रीकै कुरा लाग्छ भन्ने कुरा छैन, सम्भव छैन। त्यहाँ छुट्टै बोर्ड हुन्छ, त्यो बोर्डभन्दा पनि माथि हामी छौँ, मन्त्री स्तरीय बोर्ड छ, त्यो बोर्डले पनि हेर्छ वास्तवमा यिनीहरूले ल्याएको कुरा सही हो कोही छैन, त्यस्तो सही छैन भने त्यहाँ पनि काटिन्छ। पहुँचवालाको कुनै उपाय छैन। अघिल्लो वर्ष त मतलब दुईजना तिनजना मन्त्रीजीले मतलब एकदमै मसँग रिसाएर हाम्रा त्यहाँ मतलब अफिसका मतलब जुन त्यहाँका अहिले निर्देशक हुनुहुन्छ, कार्यकारी निर्देशक उमेश गुप्ता, उहाँप्रति पनि यति रिसाउनु भयो। समितिका अध्यक्षहरूले पनि मतलब फोन गरेर मतलब प्रतिनिधि सभाका अध्यक्षहरूले पनि त्यसमा छ नि विभिन्न समितिहरू छ नि, ल उमेशजी तपाईँ हुनुहुन्छ त्यहाँ मेरो मान्छेलाई गराइदिनु, त्यस्तो सम्भव छैन, म चाहिँ गराउन सक्दिनँ भनेर हात दियो। त्यो पहुँचवाला भएको त मतलब मैले त्यो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको चाहे जुनसुकै समितिको अध्यक्षको कुरा मानेर मैले गराइदिएको त म त हाई हाई हुन्थ्यो नि त, त्यो हुँदैन। अलिकता यो यसलाई अलिकता मतलब निष्ठुर भएर कुनै पनि त्यसमा बायाँ निष्पक्ष भएर तटस्थ भएर काम गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो।
निष्पक्ष रूपमा।
त्यसलाई हामीले यसपालि पनि अगाडि बढाउँछौँ।
जस्तो अब यो स्टार्टअप उद्यमी कर्जा चाहिँ विशेष गरेर अघि पनि हामीले भन्यौँ 2 वर्ष नागेको र 10 वर्ष ननागेको हुनुपर्छ भनेर। जो भर्खरै अब बिजनेस गर्न चाहन्छ हैन, उसँग लगानी गर्ने छैन, रकम छैन भने त्यस्ताको लागि चाहिँ वास्तवमै राज्यले के गर्नुपर्छ र तपाईँहरू विशेष गरेर अब स्टार्टअप उद्यमी कर्जा पनि तपाईँहरू यो घरेलु उद्योगसँगै महासङ्घसँगै रहेर समन्वयमा चाहिँ यो वितरण गरिँदैछ यो कर्जा पनि होइन। त्यस्तो व्यवसायीहरूका लागि चाहिँ उद्यम गर्न चाहन्छन् तर उनीहरूसँग आर्थिक पाटो कमजोर छ होइन, त्यो नभएर उनीहरू चाहिँ बाटो कुरेर बसेका छन्। त्यस्तो उद्यमीहरूलाई चाहिँ कसरी चाहिँ उद्यममा लगाउन सकिन्छ, के गर्न सकिन्छ?
पहिलेको अवस्था र अहिलेको अवस्थामा फरक भइसकेको छ अप्सराजी। हेर्नुहोस्, अहिले तपाईँको अनलाइन तपाईँको मतलब फोन गर्नुहोस्, विभिन्न ब्याङ्कहरूले अनलाइनमा मतलब तपाईँ 1 लाख रुपियाँसम्म त्यसै तपाईँको मतलब तपाईँको हिस्ट्री त्यसरी थाहा भइहाल्छ। 1 लाख रुपियाँसम्म तर तपाईँले त्यसै कर्जा दिन्छ। अहिले एसएमई लोन भनेको मतलब 1 लाखदेखि लिएर 2 करोडसम्मको लोन तपाईँले पाउनुहुन्छ एसएमई लोन। त्यो पर्सेन्टेज फरक छ, धितो राख्नु
त्यसमा पनि ब्याङ्कमा कारोबारको आधारमा मात्रै दिन्छ त्यो पनि।
त्यो होइन। तपाईँ के काम गर्न सक्नुहुन्छ, तपाईँले एउटा आफ्नो भिजिबिलिटी देखाउनु पर्यो नि त, तपाईँले के के काम गर्नुपर्छ लेखेर दिनु पर्यो होइन। तपाईँले त्यो ब्याङ्कमै धाउनुपर्छ भन्ने कुरा छैन। हामीले त अहिले धेरै सिस्टम हामीसँग ब्याङ्कका सिइओहरूसँग ब्याङ्कहरूसँग हामी नजिकका रिलेसन छ हाम्रो, राष्ट्र ब्याङ्कसँग पनि नजिकका रिलेसन भएको हुनाले धेरै कुराहरू अहिले फरक भएको छ, परिवर्तन भएको छ। त्यसैले पहिलेको अवस्था र अहिलेको अवस्थामा राज्यले नै गर्नुपर्छ भन्ने कुरा छैन, नेपाल सरकारले गर्नुपर्छ होइन। प्राइभेट सेक्टरका ब्याङ्क म नामै भन्छु, तपाईँको एनएमबी ब्याङ्कले 2 लाख रुपियाँसम्म तपाईँको डिजिटली दिन्छ। तपाईँको डिजिटलको आधारमा तपाईँले 2 लाख रुपियाँ भनेको एउटा मान्छेलाई एस्टाब्लिस गर्नलाई सानो कुरो होइन। उसँग 1 रुपियाँ छैन तर 2 लाख रुपियाँसम्म तपाईँलाई दिन्छ भने तपाईँले त्यो बिजनेसलाई स्टार्ट त गर्नुहोस् होइन। थप कर्जाको लागि पछिबाट तपाईँको थप भइरहन्छ, अनुगमन गर्छ, थप गरिदिन्छ, त्यही हो सिस्टम। त्यसैले राज्यलाई काम गर्ने मान्छेको पैसाको खाँचो अब हुँदैन, पहिलेको जस्तो छैन। तर वातावरण सिर्जना हुनु पर्यो, सरकारले पनि बुझ्नु पर्यो उद्योगीहरू देशको मेरुदण्ड हो, उद्योगीलाई प्रोत्साहन गर्नुपर्छ, न कि उद्योगीलाई त्यो चुस्ने जति बढीभन्दा बढी मतलब लोन के अरे मतलब कर मात्रै लिने, अरू चाहिँ केही पनि नगर्ने भन्ने त्यस्तो किसिमको व्यवहार गर्नु हुँदैन। आवश्यकता अनुसार सरकारले पनि सहयोग गर्नु पर्यो। हामीले मतलब हरेक टाइममा हामीले सरकारले ट्याक्स बुझाएकै छौँ, उद्योगीहरूलाई ट्याक्स बुझाएका छन्। सबै उद्योग सबै किसिमका छन्, साना उद्योगलाई पनि प्रोत्साहन गर्नुपर्छ। ती उद्योगलाई त्यस्तै किसिमको प्रोत्साहनको आवश्यकता खाँचो महसुस गरेको छौँ हामीले।
हस्, कार्यक्रमको समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। तपाईँ मार्फत सम्पूर्ण श्रोतागणमा पनि यो स्टार्टअप कर्जाहरूको बारेमा मैले जानकारी गराएँ। बढीभन्दा बढी मान्छेले, युवा भाइ बहिनीहरूले यसबाट लाभ लियोस् भन्ने हाम्रो चाहना छ। त्यसैको लागि यो स्थापित गरिएको यो स्टार्टअप कर्जा हो। यही भनेर म पनि बिदा लिन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर सरकारले अघि सारेको स्टार्टअप उद्यमी कर्जाका विषयमा चर्चा परिचर्चा गर्यौं। विशेष गरी कार्तिक 19 गते बुधबारबाट यो स्टार्टअप उद्यमी कर्जाको आवेदन सरकारले खुलाइसकेको छ र यसमा विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन्, विभिन्न बहसहरू भइरहेको छ। यो कसरी प्राप्त गर्न सकिन्छ त भन्ने विषयमा आज हामीले छलफल र कुराकानी गर्यौं। हामीसँग आज हुनुहुन्थ्यो विशेष गरेर औद्योगिक व्यवसाय विकास प्रतिष्ठान जो कर्जाको लगानी गर्छ त्यो संस्थासँग समन्वय गर्ने अर्को संस्था एउटा जुन छ, यो चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासंघ, उहाँकै नेतृत्व गरिरहनु भएका अध्यक्षलाई आज हामीले निम्त्याएका थियौँ। उहाँ हुनुहुन्थ्यो उमेश प्रसाद सिंह र आज हामीले स्टार्टअप उद्यमी कर्जाका विषयमा कुराकानी गर्यौँ र फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हवस् त आजलाई बिदा पाऊँ। नमस्कार।